अब हामीले सबै कुरा थाहा छ, समयले जित्न सक्दैन, समय बडा बलवान हुँदो रहेछ। अर्थात् समयभन्दा अगाडि हामी केही पनि गर्न नसकिने रहेछ। अहिले हामी एकैछिनमा हामी सबैले समयले यो पानीले हामीलाई तिरिबिरी बनाइदियो, तितर बितर बनाइदियो, सुन्ने कुरा पनि नसुने जस्तो बनाइदियो। म एउटा ऐतिहासिक कुराहरू राख्न चाहन्छु। यो ऐतिहासिक कुराहरू पनि सुन्नै पर्छ, इतिहासको कुराहरू हामी जान्नै पर्छ। यही इतिहासको कुरा हामी यो जाँड खाएको भरमा हामीले ल भनेर ला भनेर हामी छोड्दै जाँदाखेरिको हामीले भोगेको परिणाम हो। हामीले इतिहासको कुरा जान्नुपर्ने कुरा यहाँहरूले सबै कुरा थाहा भएका कुराहरू पहिला म यहाँहरूलाई राख्न चाहन्छु। कुनै समय अगाडि हाम्रो देशमा राणाले हामीलाई तिरिबिरी पारेको थियो, राणाले हामीलाई दुःख दिएको थियो, हामीलाई केही पनि गर्न दिएको थिएन। त्यसैले गर्दा त्यो राणा शासनको अन्त्य गर्नुपर्छ भनेर हामीले नेपालीहरूले यो राणा शासन अन्त्य गर्नुपर्छ भनेर हामीले जोड जुलुम पहल गऱ्यौँ। राणा शासन ढाल्नुपर्छ भनेर हामीले एकमुष्ट बन्यो, एकरूप बन्यो, राणा शासन अन्त्य गर्यो। राणा शासन अन्त्य त भयो, तर अहिले शासनको सत्ताको मालिक को भयो त? राणाबाट छेत्रीमा गए, अर्थात् शाहमा गए। शाहको शासन आयो। शाहले 30 वर्षसम्म पञ्चायती व्यवस्था लागू गर्यो। उनले पनि हामीले जनतालाई हाम्रो मौलिक अधिकार, मानव अधिकार सबै खत्तम पार्यो, बर्बाद पार्यो। यो पञ्चायत पनि ठिक छैन भनेर हामीले पनि पहल गऱ्यौँ। हामी सबैले मिलेर पहल गऱ्यौँ। पहल गर्दा गर्दा 46 सालमा पञ्चायती शासन ढाल्यो। पञ्चायती शासन ढालेर बहुदल ल्यायो जनताको शासन। यो जनताको शासनमा संविधान बन्यो। संविधान कसको नाममा बन्यो त? राजा पनि बस्यो, बाहुन पनि बस्यो र कांग्रेस र कम्युनिस्टका दलका नेता पनि बस्यो। अर्थात् त्रिपक्षीय सम्झौताको यो एउटा संविधान 2047 तयारी गर्यो। त्यो संविधान पनि हामी जनतालाई धोका दियो भनेर पहिचानको नाममा 10 वर्ष जनयुद्ध गर्यो प्रचण्डले। हामीले पहिचान भएन, हामीले शासन गर्न पाएन भनेर प्रचण्डले हामी सबैलाई झुक्क्याएर गाउँ गाउँमा फुर्क्याएर सबैले हामीलाई तहस नहस गरेर प्रचण्डले पनि 10 वर्ष जनयुद्ध गर्यो। त्यो जनयुद्धमा शिक्षा पनि हराए, व्यापार पनि हराए, रोजगार पनि हराए, सबै हराए। त उनले भनेको थियो हामीले यो बहुदलवादी राजनीतिक दल कांग्रेस एमाले हामीले केही पनि दिएन, अब हामी माओवादीले दिन्छौँ भनेर भन्यो। थर्कायो डाँडा डाँडामा, हामी भित्र घरभित्र पसेर हामीलाई दुःख पनि दियो, चन्दा असुल गर्यो, धेरै दुःख दियो। के को नाममा भने नेपालमा हामी पहिचानवादी राजनीति गर्छौँ, पहिचान हुनुपर्छ। 10 वर्ष पहिचानको नाम गर्यो, हामीलाई बनायो, बेकाम बनायो। हाम्रा छोरा नानीहरू स्कुल पढ्दै गरेका छोरा नानीहरूलाई पनि स्कुलबाट मन्दो बोक्न लगायो, बमबार बोक्न लगायो। आज त्यसलाई बेरोजगार बनाएर घर गर्ने घाट बनायो। आज हेर्दै जानुहोस्, यो देख्ने कुरा हुन्। अर्थात् नेपाली कांग्रेसले समाजवादको नाममा हामीलाई ढाँट्यो। नेपाली किसानलाई, नेपाली जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार दिन्छु भनेर नेपाली कांग्रेसले समाजवादको नाममा ढाँट्यो। त्यसै गरिकन यो समाजवादबाट केही पनि हुँदैन भने यो कांग्रेस समाजवाद फर्केको ढाँटेको भने अर्का त्यो कम्युनिस्ट भनेको एमाले भनेको त्यसले पनि हामीलाई साम्यवाद दिन्छु भनेर ढाँट्यो, भत्ता दियो। हामीले भत्ता दियो भने अहिले पनि फुरुक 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 हामीलाई ढाँट्न आउँछन्। यो कुरा पनि हामीले सबै देखिरहेका छौँ। यो हामी जति अहिले इतिहासको कुरा बोल्यो, यो बोलेको कुराहरू हामीले देखेका कुरा हुन्, भोगेका कुरा हुन्, हामीले पाइरहेको कुरा हुन्। अब हामी सबैले नदेखेका कुराहरू पनि हामीलाई कतिलाई थाहा छैन, इतिहास धेरैलाई थाहा छैन, थाहा भएर पनि हामी बोल्न सकेका छैनौँ। त्यो इतिहास के हो भने बालाराम आचार्यले लेख्नु भएको छ, नेपाली समाज र संस्कृतिमा लेख्नु भएको छ। के लेख्नु भएको छ भने उत्तरबाट मङ्गोल आए, दक्षिणबाट आर्य आए, आर्यको धर्म हिन्दू भए, मङ्गोलको धर्म बुद्ध भए, बुद्धिस्ट भए, यिनीहरूको समग्र नेपाल बन्यो। यसरी हामीलाई धोका दियो। यो बाहुनले पनि, यो आर्य बलरामले पनि धोका दियो। यो लेख्ने पनि यो नदेख्ने कुरा हो। हामी धेरैलाई थाहा छैन। मैले बिएमा पढ्दाखेरि नेपाली समाज र संस्कृतिमा पढेको थियो। हेर्नुहोस्, आज नेपाल भनेको खाली भूमि थियो। यो नेपाल कसैको भूमि रहेनछ भने त्यो किताबले बतायो, अर्थात् बालारामाचार्यले भन्यो उत्तरबाट मङ्गोल आए, दक्षिणबाट आर्य आए भनेको यो नेपाल खाली हो, यो नेपालमा अरू कोही थिएन, हामी दुवैजनाको सादा संस्कृति भनेर बनायो। कस्तो पनि षड्यन्त्र बनायो त हेर्नु। अब यो षड्यन्त्र पनि हामीलाई धेरै थाहा छैन, यो पनि थाहा हुनुपर्छ। त्यसै गरिकन अर्को षड्यन्त्र गरौँ, अर्को षड्यन्त्र गरौँ, 1816मा गरौँ षड्यन्त्र गरौँ। त्यस बेला ब्रिटिसहरूले गरौँ, नेपाल भारत ब्रिटिसहरूले ब्रिटिसले भारत कब्जा गर्दाखेरि 1608मा ब्रिटिसले कब्जा गर्दाखेरि भारतले कब्जा गरेर राज्य गर्दाखेरि ब्रिटिसले चाइनामा व्यापार गर्ने सिलसिलामा नेपालबाट जाने हुँदाखेरि नेपालमा जग्गाको बारेमा बल्मिचायो, जग्गाको झगडा भयो। त्यो ब्रिटिसले नेपालीलाई जित्न नसक्ने, नेपालका राई मगर थारूहरूलाई जित्न नसक्नेले के गर्यो, षड्यन्त्र गर्यो। के षड्यन्त्र गर्यो भने सुगौली सन्धि मार्फत षड्यन्त्र गर्यो। सुगौली सन्धि कतिलाई थाहा होला, धेरै थाहा होला, तर त्यो सुगौली सन्धि खाने हो कि लाउने हो के थाहा छैन। सुगौली सन्धि भनेको त्यो सन्धि हो ब्रिटिसले र ब्रिटिस सरकारका जेनरल लेफ्टिनेन्ट जेनरल ब्राडसाले गरेको र नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र गिरवान युद्धले गरेको सम्झौता पत्र हो। यो 9 बुँदामा छ सम्झौता। यो सम्झौताले के गर्यो भने नेपालीसँग जित्नु नसकेपछि षड्यन्त्र सम्झौता हो। त्यो सम्झौताले के गर्यो, नेपालको सिमाना पूर्वमा टिस्टा नदी थियो, त्यसलाई ल्याएर मेची नदीमा झारो। पश्चिममा सतलज थियो, काङ्गडा थियो, त्यसलाई झारेर महाकालीमा ल्यायो। दक्षिणमा गङ्गा अर्थात् पटनासम्म थियो नेपालको सिमाना, त्यसलाई ल्याएर बिहार र युपीको उत्तरी जिल्लामा ल्याएर राख्यो। यसरी नेपालको 4 भाग मध्येमा 3 भाग जग्गा, 3 भाग जमिन, 3 भाग भूगोल ब्रिटिसले कब्जा गर्यो र भारतले बुझायो। यो कुरा हामीलाई धेरैलाई थाहा छैन। यो षड्यन्त्र भएको छ, यो षड्यन्त्र गरेर गरेको छ। त्यसै गरिकन हाम्रा विद्वानहरूले, एकजना हाम्रो दाङका थारू विद्वानले भन्नुभएको छ, लेख्नु भएको छ, स्थविरहरूको संस्कृति, स्थविरहरूको ऐतिहासिक संस्कृति। उनले के लेखिदिएको छ भने, स्थविर भनेको थारूको लेखिदिएको छ, यो के भन्छ, थारूहरू भनेको घुमन्ते र शिकार गर्ने खेलाडी हो, अर्थात् दक्षिण अफ्रिकाबाट आएको निग्रोटो हो भनेर लेखिदिएको छ। त्यसले के गर्यो, त्यो किताब लेखे बापतमा बाहुन सरकारले के गर्यो भने धन्यवाद दिएको छ। अब हामीले त राईले पनि लेखेको, मगरले लेखेको, यस्ता यस्ता लेखेका किताबहरूले के गर्छ विद्वानहरूले हामीलाई नै प्रभावित गरेको छ। म ऐतिहासिक कुराहरूलाई जानकारी गराउन खोज्दाखेरि मसँग समय पुगेन। म कुनै बेला आएर तपाईँहरूलाई भलाकुसारी गरेर बसेर गर्न सक्नेछु भन्ने आशा गर्दै म ऐतिहासिक कुरा यहाँहरूसँग राख्न सकेन, मलाई क्षमा गर्नुहोला। जय मगर,